सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम इन्द्र कोइराला। तपाईँहरू प्रायले मलाई चिन्नुहुन्छ अनि कतिले त चिन्नुहुन्न सायदै। विशेष गरेर म तपाईँहरू सबैलाई आज यो बिएनसिएको युथ अथवा युवा समूहको केही जानकारीहरू लिएर म आएको छु, किनभने अहिले बिएनसिए युथलाई अध्यक्षता गर्ने जिम्मेवारी मलाई दिएको छ अनि अहिले मैले त्यो भूमिका निर्वाह गरिरहेको छु र के कस्तो कामहरू भइरहेको छ भन्ने कुरा अनि तपाईँहरूबाट हामी के के अपेक्षा गर्छौँ अथवा तपाईँहरूले हामीलाई के गरिदिएको चाहन्छौँ भन्ने केही जानकारी पनि म दिन चाहन्छु तपाईँहरूलाई अथवा अनुरोध गर्न चाहन्छु। विशेष गरेर यो सुरु गर्नुभन्दा अगाडि, यो मेरो प्रेजेन्टेसनलाई सुरु गर्नुभन्दा अगाडि अघि हाम्रो पास्टर सुरेश तामाङज्यूले भन्नुभएको वचन न्यायकर्ताको, दोस्रो न्यायकर्ताको 2:10देखि म 12सम्म पढ्छु यहाँ यसरी। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। जे परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पिता पुर्खाका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरेर परमप्रभुलाई क्रोधित तुल्याए। अघि हाम्रो पास्टर सुरेश तामाङ दाजुले यो कुरा पढ्दै गर्दाखेरि बिएनसिए युथले गर्न चाहेको पनि यही नै हो। अहिले जुन कुरा उहाँले भन्नुभयो, यो कुरालाई चाहिँ बिएनसिए युथ, बिएनसिएले देखेको छ। अनि कसरी चाहिँ अब त्यो पुस्ता हो, बिग्रँदो पुस्ता चाहिँ हामी सबैलाई थाहा छ, यो कुरा हामी सबैलाई अवगत भएको कुरा हो। हाम्रो मण्डलीका जवान जवानी भाइ बहिनीहरूलाई हामी हेर्छौँ, उनीहरूको एक्टिभिटिज, उनीहरूको जिआई, उनीहरूको हरेक कुरालाई हामीले हेर्दै जाँदाखेरि हामी पास्टर्सहरूलाई, म आफै पनि एउटा सानो मण्डलीको पास्टर हुँ, अनि यो कुरालाई निहाल्दै गर्दाखेरि यो अहिले मैले पढेको खण्डले प्राय हामी सबैलाई च्वास्स घोच्छ, हामी सबैलाई घोच्नुपर्छ यसले। अनि यो खालको अब यो अर्को पुस्ता आयो जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिन्दैन थियो, अनि तिनीहरूले चाहिँ अब देवी देवता, अरू देवी देवतालाई पुज्न थाले। अब यो अमेरिकन कन्टेक्समा हाम्रो भुटनिस मण्डलीका जवान जवानीहरूलाई हामीले निहाल्ने हो भने अवस्था त्यस्तो त्यस्तै छ है, अवस्था त्यस्तो त्यस्तै छ। त्यसै कारणले यही कुरालाई मध्यनजर राखेर बिएनसिए युथको स्थापना 2015 सालमा भएको। यो वचनमा हामी एकदमै थियौँ। बिएनसिए युथ यो वचन, यो अर्को पुस्ता त्यस्तो पुस्ता नआओस् जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिन्दैन, त्यो पुस्ताको जन्म नहोस् हाम्रो मण्डलीभित्रका जवान जवानीहरूबाट भन्ने कुरालाई एकदमै मध्यनजर राखेर त्यसलाई बुझेर अनि प्रार्थनासहित बिएनसिए युथको जन्म भएको। बिएनसिए 2011देखि नै सुरु भएको हो भने बिएनसिए युथ 2015देखि सुरुवात भएको। अनि हाम्रो मुख्य फोकस पनि त्यही नै थियो कि हामी त्यो आउँदो पुस्ता, हाम्रो मण्डलीको आउँदो पुस्ता चाहिँ त्यो गति, त्यो हाम्रो पुस्ताको गति चाहिँ त्यस्तो नहोस्, परमेश्वरलाई नचिन्ने अवस्थामा तिनीहरू नपुगेका हुन्। अनि त्यही कारणले गर्दाखेरि हामीले बिएनसिएलाई सुरुवात गऱ्यौँ। र अब के गर्ने त भन्दाखेरि अब जवानहरूलाई एकट्ठामा ल्याउने अनि उनीहरूलाई अब कसरी चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अब हामीले सहायता गर्ने, सिकाउने। अब मण्डलीले गरिरहनु भएको छ त्यो कुरा। म आफ्नै, मेरो पनि मण्डली छ, हामीले सक्दो प्रयास गर्छौँ।
तर कसरी चाहिँ एउटा ठुलो ग्यादरिङ गरेर चाहिँ जवान जवानीहरूलाई चाहिँ एक ठाउँमा भेला पारेर चाहिँ कसरी अब एउटा बिगर पिक्चर हामीले दिन सक्छौँ भन्ने सोचमा चाहिँ हाम्रो के अरे बिएनसिए युथको के अरे कमिटी गठन भयो। त्यहाँबाट हामीले चाहिँ 2015को नोभेम्बरमा, सेप्टेम्बरमा है हामीले क्लिभल्यान्ड ओहायोमा पहिलो बिएनसिए युथ मिट हामीले गऱ्यौँ, जहाँ हाम्रो झन्डै 800देखि 1200 जनाको उपस्थितिमा जवान जवानीहरू थिए त्यहाँ। र अलिकति म बिएनसिए युथको अलिकति भिजन म अलिकति भन्नु पर्यो तपाईँहरूलाई। The vision of BNCA, BNCA Youth envisions to transform and enrich the life of the youth by the gospel and help them grow their passion for Jesus. हेर्नुहोस् है, हामी चाहिँ उनीहरूलाई सुसमाचारद्वारा नै उनीहरूको जोस जाँगर हरेक कुरा नै उनीहरूमा त्यो passion for Jesus while emphasizing Christian morality, intellectualism and Christian holistic development. यो चाहिँ हाम्रो दर्शन हो। हामी चाहिँ जवान जवानीलाई खालि एउटा क्षेत्र, एउटा एस्पेक्टबाट मात्रै हेर्दैनौँ, तर as a whole holistic development, holistic fruitfulness कसरी चाहिँ हामी गराउन सक्छौँ भन्ने चाहिँ हाम्रो यो भिजन हो। हाम्रो चाहिँ त्यो हाम्रो दर्शन चाहिँ त्यो, हामी चाहिँ उनीहरूलाई होलिस्टिक एउटा सम्पूर्ण विभिन्न, हामी चर्चले एक प्रकारले गर्छ होइन, हामी स्पिरिचुअल भयो हरेक, अब हामी चाहिँ as a whole holistic approach हो हाम्रो चाहिँ। कसरी चाहिँ जवान जवानीलाई चाहिँ हामी हरेक क्षेत्रमा चाहिँ एउटा सक्षम व्यक्ति, राम्रो व्यक्ति, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति, अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई पनि प्रेम गरिरहेको छ, येशूलाई पनि माया गरिरहेको जवान जवानी त्यस्तो व्यक्ति बनाउन सक्छौँ। यो कुरा चाहिँ हाम्रो बिएनसिएको दर्शन चाहिँ यो भने। अब भिजन चाहिँ हाम्रो के हो, मिसन चाहिँ के हो त भनेपछि the mission of BNCA Youth is to provide a platform, एउटा प्लेटफर्म जस्तो दिनु हो जहाँ चाहिँ जवान जवानी आएर सङ्गति गर्न सक्छन्। विभिन्न ठाउँको जवान जवानीहरू विभिन्न सम्प्रदायको, खालि एउटा सम्प्रदायको बिएनसिए आफैमा एउटा बिएनसिएको ब्युटी चाहिँ के हो भने बिएनसिए आफैमा यो चाहिँ एउटा थुप्रो सम्प्रदायहरू अथवा थुप्रो डिनोमिनेसनमा आबद्ध भएर सेवकाई गर्दै गर्नुभएको चर्चेसहरू एकै ठाउँमा आएर युनिटीमा आएर यो एउटा बनिएको एउटा अर्गनाइजेसन भनौँ यसलाई, यो प्रकारले म जान्दछु। यहाँ न त क्यारिस्मेटिक मात्र छ, न त यहाँ ब्याप्टिस्ट मात्र छ, यो सबै छौँ हामी, जसको कथा, जसको के अरे इतिहास चाहिँ एउटै छ हामी सबैको। हामी चाहिँ त्यस्तो हौँ यहाँ, र हामी सबै मिलेर चाहिँ यो हामी यो कार्यलाई अगाडि बढाइरहेका छौँ। अनि ब्युटी चाहिँ यो बिएनसिएको, यहाँ चाहिँ एउटा डिनोमिनेसनले मात्रै यसलाई राज्य गरेको छैन, यो चाहिँ सबैको। र यहाँ पनि अब हामीले सबै मण्डलीहरूबाट सबै ठाउँबाट जवान जवानीलाई भेला गरेर कसरी चाहिँ अब उनीहरूलाई एउटा सङ्गति गर्ने एउटा प्लेटफर्म दिने, अनि कसरी गर्छौँ हामी विभिन्न के अरे इभेन्ट्सहरू हामी अर्गनाइज गर्छौँ सिटीमा, स्टेटमा अनि नेसनल लेभलमा। अनि त्यसको कारण चाहिँ उनीहरूलाई अझै एजुकेट गर्नु अथवा तिनीहरूलाई शिक्षा दिनु अनि इम्पावर गर्नु है परमेश्वरको वचनमा, अनि उनीहरूलाई इन्करेज गर्नु, उत्साह दिनु, बनाउनु, अनि त्यहाँबाट उनीहरूलाई विकास गर्नु, उनीहरूको ट्यालेन्टलाई विकास गर्ने मौका दिनु, अनि उनीहरूलाई चाहिएको के अरे रिसोर्सेसहरू पनि उपलब्ध गराउनु सकेसम्म है। हामी उनीहरूको बोलावटलाई पर्स्यु गर्नको लागि अथवा उनीहरूको बोलावट, जुन बोलावटलाई परमेश्वरले उनीहरूलाई दिनुभएको छ त्यो बोलावटलाई पर्स्यु गर्नको लागि यो क्षेत्रमा सहायता गर्न। अब एउटा जवान, म चाहिँ मेरो मण्डलीको जवानहरूमा मेरो इक्जाम्पल, मैले हाम्रो मण्डलीको इक्जाम्पल दिँदैछु। मेरो चर्चको जवान चाहिँ सबै पास्टर हुनुपर्छ भन्ने मेरो चाहना छैन। मेरो चर्चको जवान एउटा जवान भएर उसले एउटा बाहिरको संसारिक क्यारियर गरे तापनि ऊ राम्रो प्रभुमा के अरे प्रभुको सेवा गर्ने व्यक्ति बन्न सक्छ। खालि सेवा गर्ने मात्रै हुनु पर्दैन, सेवाकाईमै आउनु पर्दैन। अनि यो कुरा, यस्तो खालको शिक्षा पनि हाम्रो मण्डलीका जवान जवानलाई चाहिएको छ। किनभने अहिले हामी हेर्छौँ हाम्रो भुटनिस मण्डलीहरूमा प्राय गरी हामी हेर्छौँ भने जवान जवानी यदि ऊ त्यस्तो हो भने चाहिँ खालि उनीहरूले चाहिँ सेवाकाई नै गर्नुपर्छ, सेवाकाईमै आउनुपर्छ, पास्टर इभेन्जलिस्ट एउटा यो एउटा चाहिँ हुनैपर्छ, उनीहरूको त्यो छ मेन्टालिटी। तर परमेश्वरले खालि त्यो के अरे मिनिस्ट्रियल कलिङहरू मात्रै दिनुहुन्न परमेश्वरले, अरू क्षेत्रमा रहेर पनि जवान जवानले परमेश्वरको सेवा गर्न सक्छ। अनि बिएनसिए युथले चाहिँ हो त्यो बुझ्न पनि सहायता गर्छ जवान जवानीलाई है। र यो हामी यो हाम्रो मिसन चाहिँ त्यो। र बिएनसिएले चाहिँ अब बिएनसिए युथको मिनिस्ट्रीहरू, बिएनसिएको मिनिस्ट्री छ, त्यो बिएनसिएको मिनिस्ट्री बिएनसिए युथ हो भने बिएनसिएको युथको मिनिस्ट्री चाहिँ के के हो भन्दाखेरि चाहिँ हामी बिएनसिएको क्रिस्चियन बिएनसिएले चाहिँ एउटा समिट गर्छ, युथ समिट, जुन चाहिँ अब हाम्रो हुन गइरहेको छ, त्यसको म अहिले जानकारी गराउँछु। अनि एजुकेसनल नेटवर्क, हामीले एउटा ठुलो नेटवर्क हामी त हाम्रो छ एजुकेसनल नेटवर्क, जहाँ चाहिँ हाम्रो मण्डलीको भाइ बहिनीहरूलाई चाहिँ कसरी पढाइमा उत्साह गर्ने। हाम्रो मण्डलीहरूमा हाम्रो भाइ बहिनीहरूको हामी अवस्था हेर्छौँ भने 12 सकियो वेयर हाउसमा काम गर्नु जान्छ। त्यो कुरामा हामी इन्करेज गर्दैनौँ। हायर स्टडीलाई पर्स्यु गर्नुपर्छ त्यो भाइ बहिनीले भनेर हामी त्यो उत्साह गर्न चाहन्छौँ। अनि हामीले के अरे गएको युथ मिटमा हामीले हाम्रो मेन के अरे हाम्रो एम त्यो थियो, हामीले जवान जवानीलाई चाहिँ शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामीलाई रुपियाँ पैसा चाहिन्छ, तर शिक्षा चाहिँ त्योभन्दा नि महत्त्वपूर्ण कुरा हो। यो देशमा हामी आइसकेपछि हामीले हाम्रो शिक्षालाई पनि ध्यान दिनुपर्छ भनेर हामीले गएको समिटमा चाहिँ, युथ समिटमा चाहिँ हामीले त्यो गरेका थियौँ। अनि हाम्रो अहिले एजुकेसनल नेटवर्क छ, जसले चाहिँ अब एजुकेसनल विभिन्न स्कलरसिपहरूको जानकारीदेखि लिएर विभिन्न क्षेत्रमा सहायता गर्छ शिक्षा सम्बन्धी। त्यो काउन्सिलिङ नेटवर्क, हामीलाई काउन्सिलिङको पनि आवश्यकता पर्छ। कतिपल्ट हाम्रो जवान जवानी भाइ बहिनीहरू विभिन्न अवस्थामा छ, मेन्टल काउन्सिलिङ चाहिएको छ। यी मेरै चर्चमा पनि एउटा भाइ कोठाबाट कहिल्यै बाहिर निक्ल्यो, तपाईँको चर्चमा पनि होला त्यस्तो, बाहिर फ्याटै निक्लिँदैन, ऊ डिप्रेस भएको छ। किन? अब हामीले त्यस्तो भाइ बहिनीलाई हामीले कसरी एप्रोच गर्दैछौँ? अनि हामी काउन्सिलिङ नेटवर्क, एउटा मेन्टल काउन्सिलिङ, इमोसनल, अब क्यारियर काउन्सिलिङ, क्यारियरको कुराहरू आयो। यो हरेक क्षेत्रमा हामी काउन्सिलिङ नेटवर्क छ हाम्रो। अर्को लिडरसिप एन्ड मेन्टरसिप। मेन्टरसिप भनेको एकदमै महत्त्वपूर्ण कुरा। यो कुरामा हामीले यसलाई एकदमै यसलाई एउटा राम्रो एउटा सेवका हामी बनाउन सोचिरहेका छौँ। मेन्टरसिप, मेन्टर एउटा अलिक उमेर खाएको व्यक्तिले चाहिँ अलिक उमेर सानो भएको व्यक्तिलाई चाहिँ कसरी के अरे मेन्टर गर्ने अथवा उसलाई चेलापन, डिसाइपल गरेको जस्तै हो मेन्टर भनेको पनि, हरेक क्षेत्रमा सहायता गर्ने उसलाई, त्यस्तो कुरा। Regional workshop on career choices, विभिन्न क्षेत्रमा वर्कसपहरू हामी गर्न सोचिरहेका छौँ। हाम्रो एजुकेसनल वर्कसप भइहाल्छ, यो हाम्रो युथ समिट सक्ने बित्तिकै हामी केन्टकीमा प्लान गर्दैछौँ, जहाँ चाहिँ त्यो क्षेत्रको एकदम दक्ष व्यक्तिहरूलाई हामी बोलाउँछौँ र क्यारियर सम्बन्धी हामी जानकारीहरू दिन्छौँ। म्युजिकल प्रोग्राम अनि म्युजिक नेटवर्क, यो म्युजिकल प्रोग्राम हामीलाई चाहिएको छ, हाम्रो स्तर पनि राम्रो हुनुपर्छ। अनि यो सबै जवान जवानले गरिरहेको छ। अब हाम्रो मण्डलीको आउँदो पुस्ता यो नै हो, हामी सबैको के अरे खाँबाहरू, हामी मण्डलीको जवानहरू हो, हामी यो विश्वास गर्छौँ होइन र? अनि जवान जवानी नै हो जसले चाहिँ यो सबै कुरालाई एकदमै राम्रो बनाउन सहायता गर्छ। स्टेट लेभल स्पोर्ट्स कम्पिटिसन हामीले गरिरहेका छौँ पहिलादेखि नै। अनि मिडिया अनि जर्नलिजम, अनि यो क्षेत्रमा पनि हामी सहायता गर्न हामीले सोचिरहेका छौँ। र अर्को यो एकदमै तपाईँहरूलाई यो कुराको चाहिँ म जानकारी दिन चाहन्छु। अब जुलाई, यो आउने यो जुलाई महिना, अब आजदेखि उता 39 डेज मात्रै रहेछ, ठिक्क 39 डेज मात्र छ। जुलाई 5 देखि लिएर 7 तारिकसम्म हामीले बिएनसिए युथको दोस्रो समिट हामी गर्न गइरहेका छौँ, जहाँ हामीले 1200 देखि 1500 सम्म हामीले के अरे त्यति जवान जवानी चाहिँ त्यहाँ आउनुहुन्छ। अनि तपाईँ मण्डलीको पास्टर अनि अगुवाहरू पनि जवान जवानलाई लिएर आउनुहुन्छ भन्ने हाम्रो चाहना हो। हामीले त्यो प्रकारले हामीले प्लान गरेका छौँ। हाम्रो लिमिट चाहिँ खासै गरी त्यो हलको क्यापासिटी 1200 हो, तर नेपालीहरू 1500 जति पनि बस्न सकिन्छ भन्ने छ। तर त्यतिको क्यापासिटीको हामीले हल हेरेका छौँ र रोचेस्टर न्युयोर्कमा जुलाई 5 देखि 7 तारिकसम्म हाम्रो ठुलो समिट हुँदैछ र तपाईँले त्यहाँ देखिहाल्नुभयो फ्लायर्स। हाम्रो स्पिकर्सहरू पास्टर साइलास थापा, पास्टर शङ्कर राई, डाक्टर रमेश रिचार्ड अनि पास्टर जेरेड रुडी उहाँहरू हुनुहुन्छ, 4जना स्पिकरहरू। एकदमै असल प्रभुको वचनहरू उहाँले लिएर आउनुहुनेछ। साथसाथै हाम्रोमा 12वटा कन्टेम्पोरेरी इस्युसहरू, हाम्रो जवान जवानीहरूले सामना गर्नुपर्ने समस्याहरूमा फेस गर्नुपर्ने प्रब्लम्सहरूलाई कसरी ट्याकल गर्नुपर्ने भन्ने त्यो विभिन्न त्यो विषय विषयगत वर्कसपहरू हुनेछ। त्यहाँ दक्ष व्यक्तिहरूले, एकदमै क्वालिफाइड व्यक्तिहरूले त्यो वर्कसपहरू लिड गर्नुहुनेछ। 12वटा एकाडेमिक रेजिलेन्स, के अरे mental counselling, mental illness counselling, एकदमै एकदमै राम्रो व्यक्तिहरूले, इभेन्जलिजम एन्ड डिसाइपलसिप, अनि यस्तो मैले सबै यो नाम म भन्न सक्दिनँ अहिले, किनभने मैले रटेको छैन त्यो सबै कुराहरू, तर 12वटा छ, 12वटा विधामा चाहिँ वर्कसपहरू हुन्छ त्यो कन्फरेन्सको अवधिभरिमा। अनि हरेक व्यक्तिले दुईटा वर्कसपलाई एटेन्ड गर्न सक्नुहुनेछ। अनि त्यो वर्कसप दिने व्यक्तिहरू एकदमै दक्ष व्यक्ति, मैले एकदमै एकदमै प्रभुलाई एकदमै माया गर्ने, साथसाथै एकदमै पढेका लेखेका अनि एकदमै गडली मानिसहरूबाट। अनि यहाँसम्म कि हामीलाई युएसको सिनेटरसम्मले आएर हाम्रो समिटमा आएर बोलिदिन्छ, अथवा फर्मर चिफ अफ पुलिसहरूले आएर युएस ल एन्ड रेगुलेसनको बारेमा हाम्रो समिटमा आएर भन्छ। यस्तो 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 प्रकारले हामीले गरेका छौँ, ताकि हामीलाई हाम्रो जवान जवानीले त्यसरी एक्सपोज, अनि विभिन्न बिजनेस एन्ड सोसल एन्टरप्रेनरसिप एकदमै पढेका व्यक्तिहरूबाट यो वर्कसपहरू हुनेछ। अनि तपाईँको मण्डलीबाट आउने जवान जवानीले त्यो समिटमा आएपछि उनीहरू त्यत्तिकै फर्किँदैन, एकदमै उनीहरूले केही न केही लिएर जान्छ। अनि उनीहरूले तपाईँको मण्डलीलाई एकदमै सहायता गर्छ, उनीहरूको व्यक्तिगत जीवनमा पनि धेरै फाइदा हुन्छ। र यो समिट हुन गइरहेको छ जुलाई 5 देखि 7 तारिकसम्म रोचेस्टर न्युयोर्कमा। अनि त्यसको लागि अहिले रेजिस्ट्रेसन फटाफट भइरहेको छ। अनलाइन रेजिस्ट्रेसन, तपाईँले पत्र गरेर तपाईँले के अरे पेपरकै रेजिस्ट्रेसन गरेर पठाउनु हुँदाखेरि पनि हुन्थ्यो, तर अहिले अनलाइन रेजिस्ट्रेसन चाहिँ हामीले यो एडभर्टाइज गरेको झन्डै 2 महिना भन्दा धेरै भयो, तर हाम्रोमा अनलाइन रेजिस्ट्रेसन गर्नेहरूको अवस्था देख्दाखेरि चाहिँ एक प्रकारले हाम्रो मण्डलीको पास्टर्सहरूको कमजोरी हो कि जवान जवानीको कमजोरी हो कि त सूचनै भनिदिनु हुन्न कि भन्ने हामीलाई एक प्रकारको त्यो भयो। हाम्रोमा 147 जनाले मात्रै अनलाइन रेजिस्ट्रेसन गरेको छ अहिलेसम्म। अनि मैले अनलाइन रेजिस्ट्रेसनको हामीले पत्र सबै मण्डलीलाई 140 भन्दा धेरैवटा पास्टर्सहरूलाई हामीले पत्र पठाएका हौँ बिएनसी युथबाट। अनि मैले फलोअप पनि गरेँ, मैले फोनबाट व्यक्तिगत मैले कल गरेर हरेक पास्टर्सहरूलाई मैले कल गरेर मैले सोद्धाखेरि पठाउँछौँ, पठाउनेवाला छौँ भनेर तपाईँ थुप्रोले भन्नुभयो। तर तपाईँहरूको मण्डलीबाट यसो आउँदा हेर्दाखेरि तपाईँहरूको मण्डलीबाट त्यहाँ छैन लिस्ट है। र यो कार्यक्रममा अब 39 डेज मात्र छ। अनि अनलाइन चाहिँ हामीले किन त्यो गरेको भने हामीलाई पनि एकदमै तपाईँहरूको लागि सबै कुरा लिएर तपाईँको मण्डलीबाट आउने जवान जवानीहरूको लागि सबै कुरा एकदमै प्रिपेयर बस्नको लागि सहायता होस् कि तपाईँको जवान जवानी, तपाईँको मण्डलीबाट आउने जवान जवानी त्यहाँ आउँदाखेरि चाहिँ उनीहरूलाई केही कुरा गर्न नपरोस्, एकदमै उनीहरूले पाउनु पर्ने प्याकेज लिएर चाहिँ सिधा कन्फरेन्समा जान सकोस्, डिस्टर्ब नहोस्, त्यहाँ आएर टेबलमा रेजिस्ट्रेसन के के झमेलामा नभुलिएको होस्, टाइम बर्बाद नभएको होस्। तपाईँको जवान जवानीको एकदमै बहुमूल्य समय हो त्यो। अनि उनीहरूले त्यो उनीहरूको टाइम चाहिँ त्यो हाउडीको कुराहरूमा नबितेको होस् भनेर चाहिँ हामीले त्यो अनलाइन रेजिस्ट्रेसन हामीले खुलाइदिएका हौँ। तर एक प्रकारको अब समस्या चाहिँ के हो भने हाम्रो चाहिँ त्यो त्यहीँ आएर गर्ने त्यो पद्धति जुन छ नि, त्यो ट्रेन्ड, त्यसलाई भत्काउनु चाहिँ गाह्रै भएको जस्तो बुझ्दैछु म। त्यहीँ आएर गर्नुपर्ने त्यो के अरे पैसा पनि त्यहीँ ल्याएर दिँदाखेरि मात्रै आफूलाई पनि मजा आउने हो यो क्या, त्यो एउटा पद्धति छ नि हाम्रो बिच। अब त्यसलाई चाहिँ कसरी भत्काउँ? अब यो चाहिँ हामी पास्टर्सहरूबाट नै सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को समस्या चाहिँ अनलाइनबाट समस्या के पनि देखियो भने 12 के अरे 9, 10, 11, 12मा पढ्ने भाइ बहिनीलाई आमा बाउले कार्ड चलाउनु नदिँदो रहेछ, उनीहरूको नहुँदो रहेछ। एउटा अर्को समस्या चाहिँ अब त्यसलाई पनि अब मण्डलीको पास्टर्स अगुवा युथ लिडरले चाहिँ अब मिलाएर चाहिँ गरिदिनु भएको भए चाहिँ एकदमै राम्रो। पैसा कलेक्ट गर्यो सबैबाट, क्यास लियो अनि कार्डको के अरे चर्चको कार्ड चलाइदियो अथवा त्यो सबै त्यहाँ डिपोजिट गरेर त्यो गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, हामीलाई पनि सहायता पुग्थ्यो। र अहिले हाम्रो रेजिस्ट्रेसन, अनलाइन रेजिस्ट्रेसन 147 जना मात्रै छ अहिले। अब तपाईँले यहाँबाट तपाईँहरू जानु भएपछि सायदै 800 हुन्छ 2 दिन 3 दिनमा, म यो विश्वास गर्छु है। अनि अर्को कुरो, अनलाइन रेजिस्ट्रेसन गर्नुभयो भने $30 हो, $30 प्लस त्यो कार्ड धस्दाखेरि त्यसको ट्रान्जेक्सन फी चाहिन्छ, अनि 31.5 हुन्छ एकजना बराबर। तपाईँले आएर त्यहीँ दिनुभयो भने $40 पर्छ। अनि यो रेजिस्ट्रेसनको डिपार्टमेन्ट मेरो जिम्मामा छैन।
त्यो डिपार्टमेन्ट फाल्टै छ, उहाँहरूले त्यसलाई चलाउनुहुन्छ। भोलि पर्सि $40 तिर्नु पर्दाखेरि त्यहाँ तपाईँले दलाल गर्न पाउनुहुन्न है। त्यहाँ चाहिँ अहिले नै म तपाईँलाई यो भन्नु यो सूचना दिन चाहन्छु, त्यहाँ आएर गर्नुभयो भने चाहिँ त्यो भाइ बहिनीहरूले जसलाई त्यो जिम्मा दिएको छ $40 छोड्दैन तपाईँहरूलाई। अहिले नै गर्नुभयो भने चाहिँ $31.05 एकजना बराबर त्यो गरिदिनुहोस्। हजुर हजुर 40 आफ्टर मे 15, तर हामीले यो मे 15लाई पनि एक्सटेन्ड गरेर जुन 15 बनाइदिएका छौँ। जुन 15सम्म हामीले अझै, किनभने त्यो नभएकोले गर्दाखेरि त्यो रेजिस्टर तपाईँहरूले तपाईँहरूलाई हामी सहायता गर्दैछौँ अझै पनि। अब गएर तपाईँहरूले भटाभट चर्चको जवान जवानीलाई इन्करेज गरिदिनुहोस्, त्यहाँ आएर उहाँहरूले $40 नतिर्नु भएको पछि। यो हाम्रो एक्सपेक्टेड 1000देखि 1500 जना। अब हामीलाई यो रेजिस्ट्रेसन अगाडि गराउनुको मुख्य कारण चाहिँ एक नम्बर हामीलाई त्यसले रुपियाँ पैसामा सहायता गर्छ। कन्फरेन्समा हामीलाई चाहिने रुपियाँ पैसा हो। रुपियाँ पैसा तपाईँले रेजिस्ट्रेसन गरिदिनु भयो भने त्यही $30 $30 जोडिएर हाम्रोमा ठुलो पैसा जम्मा हुन्छ र हामीलाई काम गर्न सहायता पुग्छ त्यसले, एक नम्बर। त्यही कारणले रेजिस्ट्रेसन। अर्को कुरा चाहिँ तपाईँको लागि सबै सामग्रीहरू तयार पार्न हामीलाई सहायता हुन्छ। तपाईँको लागि ब्याजदेखि लिएर कन्फरेन्स मेटेरियल सबै हरेक कुराहरू तयार गर्नको लागि हामीलाई एकदमै सजिलो पर्छ। लजिस्टिक कुराहरू हुन्छ नि जतिवटा कन्फरेन्समा, कि तपाईँहरू त्यहाँ आएपछि चाहिँ अलमल्ल नपर्नु भएको छ, ठक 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 तपाईँले पाउनुपर्ने सबै कुरा पाएर तपाईँ टक टक कहाँ जानुपर्ने जान सक्नुभएको होस्, त्यो कुरा हाम्रो योजना हो। र यो हाम्रो फाइनेन्सियल अवस्था चाहिँ यस्तो छ। बजेट हाम्रो हामीले खानाको लागि 25,000मा हामीले मिलाएका छौँ। 25,000 खाना, 25,000 पाँचवटा खाना तपाईँले पाउनुहुन्छ। ब्रेकफास्ट हामीले प्रबन्ध गरेका छैनौँ, ब्रेकफास्ट चाहिँ छैन। पाँचवटा खाना, बिहिबार बिहान बेलुका, बिहिबारको लन्च र डिनर, शुक्रबारको लन्च र डिनर, अनि शनिबारको लन्च। त्यहाँबाट शनिबारको लन्च खाएपछि सबै फर्किनेछन् आफ्नो आफ्नो घरतर्फ, 12 बजीतिर सकिन्छ। अनि यो अर्को अझै म यसलाई देखाउँछु अर्को स्लाइडमा। र अहिलेसम्म हामीले उठाएको रुपियाँ पैसा, यो सुरुवात चाहिँ हामीले रुपियाँ पैसा कलेक्ट चाहिँ हामी भित्र हाम्रो बोर्ड मेम्बर्सबाट नै हामीले सुरु गऱ्यौँ। फ्लोरिडामा हाम्रो लेबर डे विकेन्ड 2017को सेप्टेम्बर महिनामा हाम्रो मिटिङ भएको थियो, कसरी चाहिँ यसलाई गर्ने भनेर चाहिँ विभिन्न ठाउँबाट आफ्नै खर्चमा जवान जवानी भाइ बहिनीहरू जो स्टुडेन्ट नै छन् उहाँहरू आफ्नै खर्चमा आउनुभएको थियो फ्लोरिडामा। अनि मेरो चर्च सानो चर्च हो, ठुलो चर्च होइन, हाम्रो त्यस्तै 50-60 जना छ अहिले। सबै विश्वासीहरू सरेर पास्टर नर्बुकमा जानुभयो। त मन दुख छैन, त्यो उहाँले चोरेर लानु भएको होइन नि त, त्यो उहाँहरू आफै सर्नु भएको। र मैले रेकमेन्ड गर्ने चाहिँ त्यहाँ जानुभयो भने पनि अरूतिर नजानुहोस्, पास्टर नर्बुकोमै जानुहोस् भनेर चाहिँ म रेकमेन्ड गरेर पठाउँछु चर्चबाट। अब है त्यो गाडी लिएर आएर चाहिँ लानु भएको छैन है। ल, हामी भित्रैबाट हामीले सुरुमा पैसा कलेक्ट गऱ्यौँ। फ्लोरिडामा हाम्रो मिटिङ हुँदाखेरि हामी भित्रैबाट गर्दाखेरि हामी बोर्ड मेम्बर्स जो हामी आफै पनि स्टुडेन्ट हौँ, आफैबाट कलेक्ट गर्दाखेरि हामीले झन्डै 2000 हामीले उठायौँ, 2000 समथिङ हामीले उठाएका थियौँ। त्यहाँबाट हामीले काम गर्न सुरु गऱ्यौँ है, काम गर्न सुरु गऱ्यौँ। मेरो चर्चले त्यहाँ आउँदाखेरि के अरे खानापिना अनि होटलमा राख्ने व्यवस्था सबै हाम्रो चर्चले झन्डै 5,000 जति खर्च गरेर सबै कुरा त्यो युथको बोर्डको लागि त्यो गरिदियो। अनि त्यहाँबाट हामीले त्यहाँबाट यो के अरे कसरी बिएनसी युथ समिटलाई हामीले प्लान गर्न सक्छौँ, त्यहाँबाट हामीलाई एउटा सहायता पुग्यो र हामीले यसरी कन्ट्रिब्युसन गऱ्यौँ व्यक्तिगत। हामी यो फाइनेन्सियल एकदमै तपाईँहरूलाई पछि तपाईँले दिनुभएको हरेक विवरण हामी दिन्छौँ, एकदमै ट्रान्सपेरेन्ट हामी काम गर्छौँ। रुपियाँ पैसामा एक पैसा पनि तलमाथि गर्दैनौँ। बिएनसिए युथले रुपियाँ पैसामा कसैलाई पनि के अरे तलमाथि गर्दैन, एक पैसाको पनि हिसाब हामी तपाईँहरूलाई पछि जानकारी दिन्छ। तपाईँहरू जसले तपाईँलाई दिनुहुन्छ चर्चले त्यो हामी जानकारी गराउँछौँ। र यसरी हाम्रोमा नाम छ, यसरी हामीले टिपेका छौँ कसले कति दिनुभयो भनेर यसरी हामीले सुरु गऱ्यौँ। र हामी आफैबाट सुरु गर्दाखेरि हामीले कलेक्ट गऱ्यौँ र चर्चेसहरू अहिले यतिवटा चर्चले हामीलाई पठाउनु भएको छ। हामी हरेक चर्चबाट 500 हामीले बिएनसिएसँग आबद्ध भएको चर्च अथवा बिएनसीसँग आबद्ध भएको मात्रै भनेका छैनौँ हामीले, नेपाली भाषी मण्डली अमेरिका, किनभने हामीले कसैलाई पनि पक्षपात गरेको छैन यो कार्यक्रममा आउनको लागि। सबै आउन सक्नुहुन्छ, सबैलाई निम्तो छ। मैले व्यक्तिगत रे अफ होपको प्रेसिडेन्टलाई मैले कल गरेर भनेको छु, तपाईँको मण्डलीको जवान जवानलाई पठाइदिनुहोस्। अनि बिएनएनएम उहाँहरूको हुनुहुन्छ, पठाइदिनुहोस् जवान जवानीलाई। हामीले व्यक्तिगत भनेका छौँ यसरी। अनि उहाँहरूले पठाइदिनु भयो भने कति राम्रो हुन्छ यो, किनभने हामी सबैको स्टोरी एउटै छ, हामी कोही पनि फाल्टो मानिसहरू होइनौँ। र यसरी यो चर्चेसहरूले यसरी कन्ट्रिब्युट गर्यो र यहाँ 500 500 कहिले 1000 यसरी दिनुभएको छ। अनि हामी रेजिस्ट्रेसनबाट पनि हामीले त्यो 147बाट हामीले केही पैसा सङ्कलन गर्न हामीले सक्यौँ। र अहिले हाम्रोमा हेर्नुहोस् है, हाम्रो खानाको 25,000, कन्फरेन्स फेसिलिटी त्यो हल जुन हल हामीले प्रयोग गर्दैछौँ त्यसको 10,000 जति हामीलाई लिने भएको छ उनीहरूले। अनि त्यहाँबाट यो ट्रान्सपोर्टेसन यताउता स्पिकर्सहरू कसलाई उडाउनुको लागि स्पिकर्सहरू भन्दाखेरि पनि हाम्रो गेस्टहरू प्राय अब यहाँ अमेरिकाभित्रै के अरे अब जस्तै डाक्टर रमेश रिचाललाई हामीले उडाउनु पर्यो, त्यस्तै गरेर अब पास्टर के अरे साइलास थापाहरूलाई पर्दैन, उहाँहरू गाडीमा आउनुहुन्छ होइन। अनि अरू के अरे येसुवा ब्यान्ड हाम्रोमा आउँदैछ, उहाँहरूको लागि हामीले केही गरिदिनु पर्यो। हो त्यस्तो प्रकारले हामीले 500 हामीले छुट्याएको। स्पिकर्सहरूको लागि हामीले 7,000 भनेका छौँ, किनभने यसमा अनरेरियम के के त्यो गिफ्टहरू दिने पर्ने हरेक कुराहरू गर्दाखेरि 7,000 हामीले त्यो गरेका हौँ। अब हाम्रोमा भएन भने त्यो नदिन सक्छौँ हामीले। स्पेसल गेस्टहरू हाम्रोमा आउनुहुन्छ, अब के अरे इभन येसुवा ब्यान्डै भयो, यिनीहरू स्पेसल हो, अरू पनि आउनुहुन्छ, हामीले निमन्त्रणा गरेको, उहाँहरूको लागि हामीले यो 5,000 जति छुट्याएका हौँ। वर्सिप 5वटा टिमहरू छ हाम्रो, वर्सिपको 5वटा झुन्डहरू छ। अनि उहाँहरूले विभिन्न उहाँहरूले परिश्रम गर्नुहुन्छ, ट्रेनिङ के अरे रिहर्सल गर्नुहुन्छ, उहाँहरूले यात्रा गर्नुपर्छ। अनि उहाँहरूलाई हामी सबै कुरा गर्न सक्दैनौँ, तर पनि हामीले टिमले एक डिसाइड गरे बमोजिम हामीले 1000को दरले गिफ्ट दिउँ न भन्ने हाम्रो यो योजना हो। तर अब हामीलाई प्रशस्त भएन, हामी दिन सक्दैनौँ त्यो पनि। अनि यसपालि हामीले एउटा फाल्टै काम गरेका छौँ, एजुकेसन स्कलरसिप। यो चाहिँ हामीले 3,000 3जना व्यक्तिलाई हामीले 1,000को दरले जो विद्यार्थी छ उनीहरूलाई हामीले बिएनसी समिटमा नै एजुकेसनल स्कलरसिप दिने भनेको चाहिँ के भन्छ त्यो छात्र, नेपाली पनि बिर्सिसकेको छु, माफ गर्नु होला, छात्रवृत्तिको त्यो के अरे त्यो दिने, छात्रवृत्ति नै भन्छ त्यसलाई, माफ गर्नुहोस् है। र यो स्कलरसिप दिने दुईटा चाहिँ रेगुलर एजुकेसन, अर्को एकजना चाहिँ थियोलोजी पढ्नेलाई 1,000को दरले 3जनालाई हामी दिन्छौँ। त्यहाँ जसलाई आवश्यकता छ उनीहरूले एप्लाई गर्नुपर्छ, हामी एप्लिकेसन रिभ्यू गर्छौँ। हाम्रोमा एप्लिकेसन आइसकेको छ 3-4वटा एप्लिकेसन, हामी त्यहाँबाट सेलेक्ट गर्छौँ अनि उहाँलाई जानकारी गर्छौँ र बिएनसी युथ समिटमा नि हामी अवार्ड गर्छौँ त्यो। अनि पास्टरको मार्फतबाट उहाँले त्यो पाउनुहुन्छ। त्यो चाहिँ हामीले उनीहरूलाई पढ्नुपर्छ भनेर इन्करेज गर्ने एउटा तरिका पनि हो। हामी तपाईँलाई सहायता गर्न चाहन्छौँ। र अरू के अरे यो मिसिलेनियस अब यो के अरे मेटेरियल्सहरू प्रिपेयर गर्नु पर्यो, ब्याजदेखि लिएर के अरे त्यो कन्फरेन्स बुकलेट, साथसाथै अरू विभिन्न कुराहरू चाहिन्छ त्यो कन्फरेन्स, त्यसलाई हामीले 10,000 छुट्याउँदाखेरि चाहिँ हाम्रो बजेट चाहिँ 70,000 हामीले बनाएको, 70,000। यो 70,000 हामीले उठाउनु सक्यो भने चाहिँ हामीलाई पुग्छ प्रशस्त, 1,200 जनाको लागि छ्यालो ख्यालो हुन्छ। तर हामी छ्यालो ख्यालो भयो भन्दैमा फेरि हामी लापरवाही गर्दैनौँ रुपियाँ पैसा। फेरि हेर्नुहोस् है, यदि पैसा उब्रियो भने हामी त्यसलाई ब्याङ्कमा राख्छौँ र अर्को कार्यक्रमको लागि हामी प्रयोग गर्छौँ। हामी व्यक्तिगत इभन म आफैले पनि रेजिस्टर गरेको छु समिटमा जान। म प्रेसिडेन्ट हो, मैले किन गर्नुपर्छ भनेर मैले गरेको छुइनँ। पास्टर नर्बुले पनि रेजिस्ट्रेसन गर्नुभएको छ, उहाँहरू बिएनसीको प्रेसिडेन्ट हो, किन गर्नु पर्यो? स्पिकर्सहरूलाई हामीले रेजिस्ट्रेसन गराएका छौँ। हेर्नुहोस् है, यो रुपियाँ पैसा हामी एकदमै एकदमै असल भण्डारे भएर हामी यसको प्रयोग गर्छौँ। बिएनसी युथले चाहिँ त्यो हामी त्यो गर्नेछौँ। र अहिलेसम्म हाम्रो खर्च भएको चाहिँ यति हो। अहिलेसम्म हाम्रो खर्च चाहिँ 1898 हाम्रो खर्च भएको छ र उठेको चाहिँ यहाँ छैन रहेछ, अहिले अर्कोमा छ होला सायदै। यहाँ हेर्नुहोस् ल, हामीले एक्सपेक्टेसन चाहिँ रेजिस्ट्रेसनबाट 1000ले $30को दरले रेजिस्टर गर्यो भने, $30 गऱ्यो भने 1000ले 30,000 भइहाल्यो सिधै।
चर्च कन्ट्रिब्युसन हामी हरेक मण्डलीबाट 500 अथवा 500 भन्दा माथि हामीले अपेक्षा गरेका छौँ। अनि जतिले पठाउनु भयो तपाईँलाई धन्यवाद। तपाईँहरूले जतिले पठाउनु भएको छैन, 30वटा चर्चले $500 दियो भने 15,000 हुन्छ भन्ने हाम्रो त्यो हो। हामीले धेरै थुप्रो 100वटा चर्चले दिनुपर्छ भन्ने हामीले त्यो प्रकारले पनि सोचेनौँ। 30वटाले मात्रै दियो भने पनि 15,000, तर अहिलेसम्म हामीलाई दिने भनेको त्यस्तै 5-10वटा चर्चले मात्रै दिएको छ 500को दरले। र तपाईँहरू यहाँ पास्टर्सहरू हुनुहुन्छ, अब तपाईँहरूले गएर तपाईँको ट्रेजररसँग कुरा गरेर ल है पठाइदिउँ, यो हाम्रै हो बिएनसीए भनेर तपाईँले त्यो गरिदिनुहोस्, इन्करेज गरिदिनुहोस्। फन्ड रेसको कार्यक्रमहरू हामीले गरेका छौँ। एटलान्टामा युथ एउटा कन्सर्ट भयो जहाँ फन्ड रेस गर्यो, त्यहाँबाट झन्डै 900-1000 जति उठाउनु भएको छ। त्यस्तै गरेर यो के अरे क्यान्सास सिटीमा युथ समिटको लागि फन्ड रेस हुँदैछ जुन 9 तारिक भन्नुभयो नि पास्टर, जुन 9 तारिक उहाँले एउटा कन्सर्ट गर्दै हुनुहुन्छ त्यहाँ पनि। आज सायदै ल्यान्कास्टरमा एउटा विवाहमा नेपाली खाना बेचेर हाम्रो बिएनसी युथको लागि फन्ड रेज हुँदैछ। यही कार्यक्रमको लागि जवान जवानीहरूले नेपाली खाना बनाएर भुटनिस नेप्लिस चर्चेस अफ ल्यान्कास्टरको जवान जवानले खाना बनाएर विवाहमा त्यो खाना बेचेर हाम्रो लागि फन्ड रेज गर्दै हुनुहुन्छ। अनि फिलाडेल्फियामा त्यहाँको युनिटीबाट त्यहाँबाट चर्चेसहरूले केही फन्ड रेज गरेर हाम्रो लागि तयार गरिदिनु भएको छ। र हामीले 10,000 चाहिँ हामीले फन्ड रेज गर्न सक्छौँ कि भनेर हामीले यो गरेका हौँ। यो हुन पनि सक्छ, नहुन पनि सक्छ। पर्सनल कन्ट्रिब्युसन हामीले 10,000 अपेक्षा गरेका हौँ, पर्सनल व्यक्तिगत। जस्तै हामीलाई त्यो ब्याज कन्फरेन्समा लगाउने सबै ब्याज, त्यो झुन्डाउने त्यो माला सबै एकजना व्यक्तिले डोनेट गर्नुभयो। त्यो कन्फरेन्समा 1300वटा हाम्रोमा ब्याज अलरेडी छ हाम्रोमा। अब त्यो भित्र लगाउने त्यो मात्रै प्रिन्ट गर्नु बाँकी छ, त्यो घाँटीमा झुन्डाउने मालादेखि लिएर सबै डोनेट भइसकेको छ। हो त्यस्तो क्या कन्ट्रिब्युसन, त्यो झन्डै 600-700 कति डलरको एकजना व्यक्तिले हो त्यसरी। अनि हामीले स्पेसल अफरिङ पनि उठाउँछौँ। अनि त्यसो गर्दा चाहिँ हामीले 70,000को हाम्रो बजेट हो। र अहिले हाम्रोमा रेजिस्ट्रेसनबाट उठेको चाहिँ यति हो 22,000, चर्च कन्ट्रिब्युसन 4,000, त्यसको अर्थ त्यस्तै 6-7वटा चार्ज दिनुभएछ। फन्ड रेजबाट यति, तर त्यो 900 जोडिएको छैन यहाँ, यो अरू नै फन्ड रेज। पर्सनल कन्ट्रिब्युसनबाट 2300 जो हामीबाटै सुरु गरे, हामीलाई पनि जोड्यौँ त्यहाँ। र हाम्रोमा इनिसियल ब्यालेन्स बिएनसीले हामीलाई $4,419 त्यहाँ छोडिदिनु भएको थियो त्यो ब्याङ्क एकाउन्टमा। अनि त्यसलाई चलाउँदा हुन्छ भन्दाखेरि उहाँले अनुमति दिनुभएको छ, तर त्यो हामी नचलाउने हामी सोच्दैछौँ। पर्यो भने मात्रै हामी चलाउँछौँ, परेन भने हामी चलाउँदैनौँ। त्यो पनि तपाईँहरूलाई त्यो बिएनसीएमै त्यो ठुलो एकाउन्टमै हामी हालिदिन्छौँ, तर हामीलाई चाहिएको खण्डमा मात्रै चलाउँछौँ त्यो। र त्यो हाम्रोमा इनिसियल हाम्रो एकाउन्ट त्यो थियो। र अहिले हाम्रोमा यति छ 13,000, हामीलाई चाहिएको 70,000, 13,000 छ हाम्रोमा। हामीलाई डिफ्रेन्स अब चाहिएको चाहिँ अझै चाहिएको चाहिँ 56,200 समथिङ यति चाहिँ अझै हामीलाई चाहिएको छ। र हाम्रोमा अहिले 39 डेज मात्रै बाँकी छ। 39 भनेको 40मा एक दिन मात्रै। अब यो म एक्लै गर्न सक्दिनँ, यो पैसा उठाउने काम म त कल गर्छु तपाईँहरू सबैलाई। मैले झन्डै न्यु इङ्ल्यान्डको प्रायः सबैलाई मैले कल गरिसकेको छु, एक्रोनको मैले प्रायः सबै पास्टर्सहरूलाई मैले कल गरिसकेँ, फिलाडेल्फियाको मैले प्रायः, पेन्सिल्भेनियाको मैले प्रायः पास्टर सुरेशलाई मैले गरेको छुइनँ, म गर्नेवाला थिएँ तर तपाईँलाई भेटिहालेँ, अब म तपाईँलाई व्यक्तिगत कुरा गर्छु। अनि अर्को नयाँ चर्चको ब्रदरको पनि नम्बर छ, तर मैले कल गर्नु पाएको थिइनँ, म कल गर्दैछु। मैले सबैलाई नछुटाइ मैले कल गरिरहेको छु अहिले, ताकि तपाईँले हामीलाई सहायता गरिदिनुहुन्छ। अनि कतिजनाले मैले तपाईँलाई कल गर्दाखेरि मेरो लागि प्रार्थना पनि गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी अब यति चाहिएको छ यो बिएनसी युथको लागि। 39 डेज बाँकी छ, कार्यक्रम नजिक छ, तपाईँहरूले अब सहायता गरिदिनु पर्यो। त्यहीँ आएर दिने तपाईँले भन्ने सोच्दै हुनुहुन्छ भने यहाँबाट जानुभन्दा अगाडि तपाईँकोमा चर्चको चेक छ अथवा तपाईँले त्यो चलाउन तपाईँलाई अनुमति छ भने लेखेर दिनुभयो भने त्यसलाई म सही ठाउँमा पुर्याइदिन्छु। यहीँ हुँदाखेरि मलाई व्यक्तिगत भेटेर चेक लेखेर दिन सक्नुहुन्छ। तपाईँको चर्चको चेक छ अनि तपाईँलाई अनुमति छ, तपाईँलाई चेक लेखेर दिनु अनुमति छ भने तपाईँले यहीँ पनि दिन सक्नुहुन्छ, म यहीँ भएको बेलामा। अनि म अफिसियल व्यक्ति हुँ बिएनसी युथको, त्यसरी छोडिदिन सक्नुहुन्छ र हामीलाई सहायता गरिदिनुहोस्। र अहिले फाइनल ओभरभ्यू हामीलाई हाम्रोमा यति छ, एक्सपेन्डिचर यति भएको छ, ब्यालेन्स अहिले यति छ, चाहिएको 70,000 हो, करेन्ट ब्यालेन्स यति छ, ल यति भएर चाहिएको। अब तपाईँले हामीलाई सहायता गर्नु पर्यो। अब कसरी सहायता गरिदिन सक्नुहुन्छ तपाईँहरूले?
एक नम्बर प्रार्थना। प्रार्थना हामी सबैले गर्छौँ, तर प्रार्थना साथसाथै एक्सनमा पनि आउनु पर्यो, होइन? प्रार्थना छँदैछ, प्रार्थना हामी सबैले तपाईँले गरिदिइरहनु भएको छ। बिएनसी यदि तपाईँले प्रार्थना नगरिदिनु भएको भए यस्तो खालको योजना गर्न, यस्तो मजाले प्लान गर्न हामीलाई कति साह्रो पर्थ्यो। तपाईँहरूको प्रार्थना छ अवश्य नै। 2 नम्बर, तपाईँले तपाईँको चर्चको जवान जवानीलाई इन्करेज गर्नुहोस् त्यहाँ जानको लागि। 147 मात्रै हुँदैछ अहिले रेजिस्ट्रेसन। त्यो न्यु इङ्ल्यान्डको त्यो क्षेत्रबाटै मात्रै पनि 1200 नाग्नु पर्ने खासै गरी। त्यहाँ पठाइदिनुहोस् जवान जवान, तपाईँको चर्चको जवान जवानलाई इन्करेज गर्नुहोस्, जाओ भाइ बहिनी, त्यो चाहिँ हाम्रो कार्यक्रम हो। त्यहाँ तिमीहरू गयो भने तिमी त्यो त्यत्तिकै फर्किँदैन, तिमीहरूले केही न केही तिमीहरूले केही नै पाउँछौ। त्यहाँ $30 इन्भेस्ट गरे, $30 साथसाथै होटेलमा बस्नुको लागि, होटेल पनि हामीले त्यो होटेलको इन्फर्मेसन चाहिँ हालिएको छैन रहेछ, यहाँ हालेन रहेछ। यो पनि मैले बनाएको होइन, हाम्रो सेक्रेटरी भाइले बनाएको यो पावर पोइन्ट सबै। त्यसरी हामी काम डिभाइड गरेर गरिरहेका छौँ र त्यो इन्फर्मेसन छैन। होटेल रोचेस्टरको river side hotel, 5 star hotel, हामीले बिएनसी युथको त्यो होस्ट टिमले गएर, इभेन्ट टिमले गएर त्यहाँ कुरा गर्दाखेरि $130 पर्ने एक रात पर्नेलाई $70 एक रातको, हेर्नुहोस् है, $70 पर्छ। चारजना बस्न सक्नुहुन्छ आरामसे एउटा कोठामा। $70 5 स्टार होटलमा $70 पर नाइट। तपाईँ 3 दिन बस्दाखेरि $210 जान्छ। $210 प्लस ट्याक्स गर्दाखेरि 240 जति जान्छ तपाईँको। अनि चारजना बस्नुभयो भने झन्डै त्यस $60 पनि पर्दैन एकजना बराबर है। र तपाईँले गरिदिनुहोस्। अनि त्यो इन्भेस्ट गरेको चाहिँ केही पनि, अनि चर्चबाट सपोर्ट पठाइदिनुहोस् तपाईँहरूको चर्च। यहाँ कतिवटा चर्च हुनुहुन्छ, झन्डै हामी यहाँ झन्डै यहीँ छौँ होला हामी 30वटा चर्च, होइन र? तपाईँहरूले पठाउनु भयो भने हाम्रो चर्चबाट अपेक्षा गरेको यहीँ पुरा भइहाल्छ 15,000। अनि अर्को चाहिँ यदि सक्नुहुन्छ भने तपाईँले तपाईँको चर्चेसहरूमा फन्ड रेजिङ इभेन्ट्सहरू गरिदिनुहोस् तपाईँहरूको। जस्तै हाम्रो ओएसिस के अरे ब्रिज चर्च क्यान्सासले त्यहाँ एउटा इभेन्ट गर्दै हुनुहुन्छ। एटलान्टामा त्यो युनिटी थुप्रो चर्चेसहरू मिलेर त्यहाँ गरिदिनु भयो एउटा बिएनसी युथको लागि। त्यसै गरेर तपाईँहरू ओहायोमा हुनुहुन्छ, न्यु इङ्ल्यान्डमा हुनुहुन्छ, त्यसरी गरिदिनुहोस् र हामीलाई फन्ड रेज गरिदिनुहोस् र हामीलाई पठाइदिनु भयो भने त्यसले हामीलाई सहायता गर्छ। र तपाईँको चर्चको जवानलाई त्यो कार्यक्रममा रेजिस्टर गर्नुको लागि यो bncayouth.org गएर समिट रेजिस्ट्रेसन भन्ने त्यहाँ लिङ्क पाउनुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने एकजना व्यक्तिले 20 जनासम्मको लागि तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। पैसा कलेक्ट गर्नुहोस्, कार्डमा हाल्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यहाँबाट एउटा कार्ड प्रयोग गरेर गर्नु भने 20 जनाको एकै तालमा गर्न सक्नुहुन्छ। त्यस्तो धेरै इन्फर्मेसन भर्नु पर्दैन। त्यसो गर्नुभयो भने हामीलाई तपाईँको लागि तयार बन्नको लागि धेरै सहायता पुग्छ, हामीलाई रुपियाँ पैसा पनि हुन्छ र हरेक कुरामा सहायता हामीलाई पुग्नेछ। र म यो भन्न चाहन्छु, यो रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सबै पास्टर्स अगुवाहरूलाई, तपाईँहरू पनि तपाईँ अनि तपाईँको मण्डली त्यहाँ आइदिनुहोस्। जवान जवानलाई तपाईँ आफै लिएर आइदिनुहोस्। जवान जवानी मात्रै पठाइदिनु भयो भने फेरि हाहाकार मचाएर गाह्रो पार्ने हो कि हामीलाई भन्ने त्यो पनि त्रास छ। एउटा प्रब्लम चाहिँ के हो भने यस नानीहरूलाई चाहिँ हामीले मनाइ भन्ने, खासै गरी मनाइ पनि भने मैले त भन्दाखेरि चाहिँ मजाले भनेर नै गरेको थिएँ। त्यो भिडियो एडिट गर्ने भाइले चाहिँ मनाइ गरिनेछ भन्ने मात्रै हाल्दैछ क्या त्यो एडिट गर्दाखेरि चाहिँ। खासै गरी चाहिँ मैले मजाले बनाएर भनेको थिएँ बुझ्ने प्रकारले, तर थुप्रो चर्चको पास्टरले मलाई क्वेसन गर्नुभयो बाइबलको वचन देखाएर नै। नानी केटाकेटीहरूलाई म कहाँ आउला नरक स्वर्गको राज्य यस्तैहरूको भन्ने खोइ भनेर पनि थुप्रो आयो, कल पनि आयो, त्यो झटारो कति खाइयो खाइयो, तर मलाई त्यसमा दुःख छैन, त्यो मेरो कमजोरी होइन। त्यो भाइले त्यो एडिट गर्दाखेरि चाहिँ मैले मजाले मिलाएर, किनभने यो कार्यक्रम चाहिँ जवानहरूलाई एकदमै फोकस गरेर चाहिँ अर्गनाइज प्लान गरिएको भएकोले गर्दाखेरि नानी केटाकेटीको लागि हामीले डे केयर उपलब्ध नगरेको कारणले गर्दाखेरि नानीहरू लिएर आउनुभयो भने तपाईँलाई नै डिस्टर्ब हुन्छ, नानीहरूलाई सम्हाल्नु पऱ्यो यताउता, अनि तपाईँहरूले त्यो कन्फरेन्समा सहभागी बन्न पाउनुहुन्न। त्यही कारणले गर्दाखेरि सक्दो चाहिँ नानीहरूलाई चाहिँ लिएर नआइदिनुहोस् भनेर हामीले त्यो प्रकारले भनेको थियौँ। तर थुप्रो क्वेसन आयो, रिक्वेस्ट पनि आयो, क्वेसन मात्रै आएन तर रिक्वेस्ट पनि आयो, नानीहरूलाई राख्दा चाहिँ के हुन्छ। र अहिले चाहिँ म फिलहाल त्यहाँको होस्टको के अरे इभेन्ट प्लानिङ टिमसँग म कम्युनिकेट गरिरहेको छु। त्यहाँको हामीले आवानाको डाइरेक्टर, त्यो रोचेस्टरमा आवानाको डाइरेक्टरसँग हिजो अस्ति ट्युसडेमा हाम्रो मिटिङ थियो। चाइल्ड केयर दिन सक्नुहुन्छ भनेर हामीले रिक्वेस्ट गर्दाखेरि पोसिबिलिटी छ, सम्भावना। त्यसै कारणले गर्दाखेरि यो आइतबार यो के अरे यो नेक्स्ट विक चाहिँ हामीलाई पूर्ण जानकारी हुन्छ र त्यो भइसकेपछि हामी भिडियो बनाएरै फेरि हालिदिन्छौँ, नानीहरू लिएर आउन सक्नुहुन्छ भनेर। र त्यो पनि हामीले उपलब्ध गराउँदैछौँ। र प्रार्थना गरिदिनुहोस् हाम्रो लागि, बिएनसी युथ टिमको लागि। हामी दिनरात खटिरहेका छौँ। म दिनमा 24 घन्टा हुन्छ, मैले कमिटमेन्ट, मैले यो समिट नसकुन्जेल 24 घन्टामा 19 घन्टा म फोनदेखि लिएर हरेक कुरामा म जतिखेर तपाईँले मलाई फोन गर्नुमा म त्यतिखेर उठाएर म यसको बारेमा एन्सरहरू दिइरहेको छु। मैले कमिटमेन्ट त्यसरी गरेको छु। अनि भाइ बहिनीहरू पनि एकदमै हाम्रो टिममा जो जतिजना हुनुहुन्छ एकदमै खटिरहनु भएको छ। एउटा यो यस्तो गर्नुपर्छ, उस्तो गर्नु कि तपाईँहरू त्यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई केही झमेला नहोस्, तपाईँहरूको चर्चको जवान जवानलाई एकदमै सुविस्ता होस्, अनि तपाईँलाई एकदमै मजा भएको होस्, अनि कार्यक्रम पनि एकदमै राम्रो भएको होस्, अनि परमेश्वरको महिमा एकदमै ढुक्कसँगले गर्न सकेका हौँ भनेर हामीले त्यो प्रकारले प्लान गरिरहेका छौँ। प्रार्थना गरिदिनुहोस्। बुढीले बेला बेला चाहिँ साह्रै पार्छ, तपाईँ के साह्रो फोनमा झुन्डिनु भएको भनेर। त्यो चाहिँ हुँदो रहेछ है, तर देखाउँछु यो बिहानसिएको है, युथको है भनेर अनि चाहिँ बुझिदिन्छ, नभए चाहिँ समय छैन। अनि यो चाहिँ निकै गाह्रो गाह्रै काम रहेछ। अनि बेला बेला चाहिँ भालुको कान पो पक्रेँ क्या हो जस्तो पनि हुन्छ, तर कम्प्लेन छैन, कम्प्लेन छैन यो काम गर्नको लागि। अनि भाइ बहिनी पनि एकदमै उहाँहरूमा कसैमा कम्प्लेन छैन। र त्यसै कारणले तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्, जवान जवानलाई इन्करेज गरिदिनुहोस्। यो एउटा राम्रो कार्यक्रम हुँदैछ, ऐतिहासिक कार्यक्रम हुँदैछ र यहाँ तिमीहरू जानुपर्छ, यहाँ गएर एकदमै यहाँबाट तिमीहरूलाई असल कुरा लिएर आउनुपर्छ भनेर इन्करेज गरिदिनुहोस्। मण्डलीबाट पठाउनु पर्ने सहयोग पठाइदिनुहोस्। तपाईँ अहिले पनि दिन सक्नुहुन्छ, तपाईँकोमा चेक छ भने अहिले नै मलाई दिन सक्नुहुन्छ र हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। र यो भन्न चाहन्छु म पास्टर नर्बलाई।